पिपलबोट।
नयाँ चिन्तनको खोजी।
सबैलाई नमस्कार, म रोयल आचार्य, म नेपाल पत्रकार महासङ्घ एसोसिएट प्रदेश समितिको महासचिव र हाम्रो सङ्गठन प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिको अध्यक्ष। म आर्थिक पत्रकारिता गर्छु। विगत लगभग 15 वर्ष भयो भनौँ, 15-16 वर्षदेखि चाहिँ सुरुदेखि नै आर्थिक पत्रकारिता गरेँ। अघि भवानी दाईसँग कुरा पनि हो, मैले पत्रकारिता चाहिँ पढाएको छैन, लाज नमानी भन्नुपर्छ। मैले चाहिँ वाणिज्य शास्त्र पढेको, त्यो कारण पनि मलाई चाहिँ इकोनोमिक जर्नालिजममा सजिलो भयो भन्ने लाग्छ। मैले अघि पनि भने, मैले सोचेको थिएँ पत्रकारिता भर्खर सुरुवात गर्दै गरेको स्टुडेन्टहरू आउनुहुन्छ, पोलिटिकल जर्नालिजम गरिरहेको साथीहरू आउनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ म आर्थिक पत्रकारिता के हो, आर्थिक पत्रकारिताभित्रको एउटा सेयर बजार के हो, सेयर बजारको विषयमा खर्र समाचार लेख्न सक्ने बनाउँछु। म 1.5 घन्टा टाइम लिन्छु, त्यो 1.5 घन्टामा चाहिँ कम्तीमा चाहिँ यहाँका 20 जना पत्रकारहरूलाई चाहिँ सेयर बजार भन्दा सम्बन्धी चाहिँ समाचार खर्र लेख्न सक्ने बनाउँछु भन्ने दिमागमा सोचेर आइरहेको थिएँ। अब यहाँ सहभागी पनि छैन, मैले धेरै समय लिएँ भने मलाई नै बोर फिल हुन्छ, झन् सुन्नेलाई त अवश्य भइहाल्छ। म अलिकति यो आर्थिक पत्रकारिता अब यहाँ मैले सिकाउने भन्दा पनि मलाई सिकाउने धेरै हुनुहुन्छ जस्तो लाग्छ, त्यही भएर त्यही पनि अलिकति म यो आर्थिक पत्रकारिता सम्बन्धी
अहिले हाम्रो टेलिभिजनको दर्शकलाई ध्यान दिएर भन्नुहोस् न।
ए ल, अब म सबैभन्दा पहिला आर्थिक पत्रकारिता के हो, आर्थिक पत्रकारिता कसरी सुरु भयो, अनि आर्थिक पत्रकारिताभित्रको एउटा बिट हो, हामी बिट भन्छौँ सेयर बजार, त्यो विषयमा म प्रवेश गर्न चाहन्छु। नेपालमा आर्थिक पत्रकारिताको विकास भएको चाहिँ लामो समय भएको छैन। 60 वर्ष पहिले गोरखापत्रले एक व्यवसायीको निधन भएको खबरलाई प्राथमिकताका साथ छापेको थियो। हामी त्यसलाई चाहिँ पहिलो आर्थिक समाचार मान्छौँ। हामी आर्थिक पत्रकारहरूले मान्ने पहिलो आर्थिक समाचारको रूपमा चाहिँ त्यसलाई मान्छौँ। जानकारहरूका अनुसार ती व्यवसायीले आफ्नो क्षेत्रबाट गरेका सकारात्मक कामहरूको विषय साथै निजी क्षेत्रमा राज्यको लागि हुने योगदानको चर्चा गरिएको थियो। गोरखापत्रले 60 वर्ष पहिले नै व्यवसायको विषयमा समाचार छापे पनि त्यसपछि भने यस्ता समाचारहरू प्राथमिकतामा परेनन्। एउटा समाचार चाहिँ कोही व्यवसायी निधन भयो, उसले निजी क्षेत्रबाट गरेका कुराहरूको विषयमा चर्चा भए पनि त्यस पछाडि चाहिँ सञ्चार माध्यमहरूको प्राथमिकतामा परेनन्। 2060 सालमा भएको राजनीतिक परिवर्तन हामीलाई जानकारी नै छ। 2046 सालमा भएको राजनीतिक परिवर्तन पछाडि फेरि अवस्था फरक भयो। त्यसपछि चाहिँ आर्थिक पत्रकारिताको विकास भयो। पत्रकारिताको एउटा मध्येको एउटा विधा आर्थिक पत्रकारिता हो। अझ 2000 खास गरी यो माओवादी आन्दोलन पछाडि चाहिँ एउटा समाजमा परिवर्तन आयो, त्यसको पनि आर्थिक पत्रकारिताको विकासमा त्यसको महत्त्वपूर्ण भूमिका छ। अझ धेरै भन्ने हो भने चाहिँ 62-63 पछाडिको चाहिँ जनआन्दोलन पछाडि मुलुकमा गणतन्त्र आए पछाडि चाहिँ आर्थिक समाचारहरू चाहिँ प्राथमिकतामा पर्न थाले। अब आर्थिक समाचारभित्र पनि हामी अहिले पछिल्लो 5-7 वर्षदेखि चाहिँ हामीले बिट भन्छौँ। आर्थिक पत्रकारिता एउटा बिट भयो, त्यसभित्रको पनि बिट भनेर चाहिँ हामी अर्थनीति, यो अर्थनीति भनेको चाहिँ पोलिसी, इकोनोमिक पोलिसीहरू होइन, अर्थसँग सम्बन्धित ऐन नियम कानुनहरूको विषयमा लेख्ने पत्रकारहरूलाई चाहिँ हामी अर्थनीति लेख्ने पत्रकार भन्छौँ। त्यो भित्रको उद्योग वाणिज्य, यो विषयमा मैले भन्न नपर्ला, ब्याङ्किङ र बिमा, अर्को ब्याङ्किङ र बिमा छ, अनि टुरिज्मको विषयमा लेख्ने पत्रकारहरू, त्यसै गरी कृषिको विषयमा र सेयर बजार। अनि सेयर बजार चाहिँ अझ ट्याक्कै सेयर बजारको अलि बढी सेयर बजारकै विषयमा लेख्ने पत्रकारिताको विकास भएको भनेको चाहिँ 3 वर्ष। आर्थिक पत्रकारहरूले ट्याक्क आज नेप्से परिसूचक यति अङ्कले घट्यो होइन, रेडियो नेपालले पनि सुनाउँथ्यो 8-10 वर्ष पहिलेदेखि आर्थिक समाचारको भित्र खेलकुद, अनि त्यस पछाडि चाहिँ नेप्से परिसूचक आज यति अङ्कले घट्यो। पहिला बिबिसीले भन्थ्यो, बिबिसी पछाडि रेडियो नेपालले सुरु गर्यो, अनि अहिले चाहिँ सेयर बजार चाहिँ छुटाउनै हुँदैन भन्ने किसिमले चाहिँ विकास भयो। पछिल्लो समय चाहिँ अझ सबैको प्राथमिकता आर्थिक समाचार चाहिँ अहिले त बिजनेस मात्रै कभरेज गर्ने मिडियाहरू पनि धेरै भएको छन्, सबैको प्राथमिकता पर्यो। आर्थिक चाहिँ समाचारहरू छुटायो भने त मिडिया सञ्चालन गर्नै नसकिने हो कि भन्ने चाहिँ सञ्चार माध्यमहरूमा पर्यो होइन। जस्तो कसरी प्राथमिकतामा राखेका छन् ठुला सञ्चार माध्यमले भन्ने कुरो, जस्तो अनलाइनको कुरा गर्दा अनलाइन खबरले आर्थिक समाचारलाई बिजनेस भनेर होइन छुट्टै क्याटेगोरी बनाएको छ।
यी कान्तिपुरले अर्थ वाणिज्य भन्छ, सबैले आफ्ना नाम दिएका छन्, तर ती सबै नाम दिए पनि आर्थिक समाचारहरू लेखिन्छ। सेतो पार्टीले किनमेल भनेर राखेको छ, किनमेलमा भए जति चाहिँ सबै आर्थिक समाचार हुन्। रातो पार्टीले अर्थतन्त्र भनेको छ, नेपाल खबरले कारोबार भन्छ होइन। जस्तो KTMvoice.com यो मैले आफैले सञ्चालन गर्छु, त्यो पनि मैले उदाहरणको लागि राखेको, मैले बिजनेस भोइस भनेर राखेको छु। बिटगट आर्थिक पत्रकारिता र सञ्चार माध्यम। अब आर्थिक विधाको चाहिँ विकास भयो, समाचारहरू चाहिँ कभरेज हुन थाले। ठुला सञ्चार माध्यमहरूमा मात्रै चाहिँ आर्थिक समाचारहरू कभरेज भएनन्, आर्थिक समाचार मात्रै कभरेज गर्ने उद्देश्यले पनि सञ्चार माध्यमहरू चाहिँ सञ्चालनमा आए। जस्तो अन्य सञ्चार माध्यमको फर्स्ट प्रायोरिटी पोलिटिकल हुन्छ भनेदेखि चाहिँ ती सञ्चार माध्यम जसले चाहिँ बिजनेसलाई पहिलो प्रायोरिटी राखेका छन् तिनको चाहिँ बिजनेस मात्रै समाचार, आर्थिक समाचार मात्रै। जस्तो बिजनेस प्लस टेलिभिजन भन्ने हामीले सुनेका छौँ, माउन्टेन टेलिभिजन चलाउने ग्रुपकै पद्म मिडिया ग्रुपको टेलिभिजन हो, त्यसले चाहिँ आर्थिक समाचार मात्रै कभरेज गर्छ। अर्को कृषि टेलिभिजन छ, अर्को बिजनेस टेलिभिजन छ। मैले टेलिभिजनको उदाहरण होइन, आर्थिक समाचार मात्रै कभरेज गर्ने टेलिभिजन। अर्को छापातर्फ पत्रिकाहरू पनि त्यसै गरी सञ्चालन भए, आर्थिक मात्रै समाचार हामीले हाल्छौँ भनेर पहिलो फर्स्ट प्रायोरिटी आर्थिक, आर्थिक अभियान दैनिक, कारोबार दैनिक, आर्थिक दैनिक जस्ता पत्रिकाहरू चाहिँ आयो। अनलाइनतर्फ बेजमान्डो.com, बेजमान्डो.कमहरू सुरु भयो, कतिले नाम सुन्नु भएको छ होइन। त्यो चाहिँ अहिले पनि इकोनोमिकमा चाहिँ नम्बर 1 मिडिया मानिन्छ क्या, सुरुमा फर्स्टमा सुरुवात भएकोले गर्दा पनि हुन्छ। यसले समग्र अर्थतन्त्र सम्बन्धित समाचार लेख्छ, तर यसको प्राथमिकतामा मूलधारका अन्य मिडिया जस्तो राजनीतिक विषयले प्राथमिकता पाउँदैन। समाचारहरू चाहिँ यसमा चाहिँ अरूले जसरी चाहिँ राजनीतिक समाचारहरू प्राथमिकता दिन्छन्, यसले चाहिँ आर्थिक समाचार फर्स्ट प्रायोरिटी। मैले अरू पनि देखाएको छु, जस्तो अब त्यहाँ बिट, मैले अघि बिट कुरा गरेँ, आर्थिकभित्रको पनि बिट एउटा इन्सुरेन्स खबर.com भन्ने सुरु भयो, त्यसले चाहिँ बिमाको मात्रै समाचार लेख्छ। अर्को ब्याङ्किङ खबर.com भन्ने छ, त्यसले ब्याङ्कको मात्रै समाचार लेख्छ। अर्को सेयर लगानी.com भन्ने छ, त्यसले सेयरको मात्रै लेख्छ। अर्को मेरो लगानी.com भन्ने छ, त्यसले सेयरसँग सम्बन्धित मात्रै समाचार लेख्छ। अर्को सेयर संसार.com भन्ने एउटा इङ्ग्लिस पोर्टल छ, त्यसले चाहिँ अङ्ग्रेजीमा समाचार लेख्छ र लगानीकर्तासँग सम्बन्धित, सेयर बजारसँग सम्बन्धित समाचार मात्रै लेख्छ। अब आर्थिक पत्रकार, मैले बुझेसम्म अहिले यो पाठ्यक्रममा चाहिँ पत्रकारिता पढाए पनि, जस्तो म आर्थिक पत्रकार, मैले पत्रकारिता पढाएको छैन। यदि मैले विश्वविद्यालयको पत्रकारिता पढेको हुन्थेँ भने चाहिँ मलाई आर्थिक पत्रकारिता गर्न गाह्रो पर्थ्यो होला होइन। मैले नेप्से इन्डेक्सका कुराहरू लेख्ने होस् या ट्रेड डेफिसिटका कुराहरू लेख्ने होस्, लिक्विडिटी क्रन्चका लेख्ने होस् वा होइन, एसएलआर भनेको बन्दुक हो कि भन्ने हुन्छ, ब्याङ्किङ टर्म्स हुन्छ, एउटा त्यो सूचक हो होइन, त्यस्तै बुझिँदैन पत्रकारिता। अहिलेसम्म चाहिँ यो पाठ्यक्रममै आर्थिक पत्रकारिताको विषयमा छुट्टै समावेश भएको छैन। अहिले पत्रकार महासङ्घले पनि यो विषयलाई मुद्दा बनाउँछु भनेको छ, बिस्तारै यो विषय समावेश होला। आर्थिक पत्रकारहरूले कसरी काम गर्छन्? आर्थिक पत्रकारहरूले चाहिँ भाषणलाई होइन तथ्याङ्कलाई प्रयोग गर्छन् बढी। जस्तो माधव नेपालप्रति केपी ओलीको कटाक्ष छ, प्रचण्डले गरे ओलीको चर्को आलोचना, आज मन्त्री परिषद पुनर्गठन हुँदै को को बन्दैछन् मन्त्री भन्ने सामान्य हामीले एकदमै रुचाउने हेर्ने समाचार हुन्। तर आर्थिक पत्रकारहरूले चाहिँ यस्तो समाचार लेख्दैनन्। आर्थिक पत्रकारहरूले लेख्ने समाचार भनेको व्यापार घाटा चुलियो, 11 महिनामा 10 अर्बको निर्यात, कोभिडले ऋण लगानी भएन, एक महिनामै ब्याङ्कमा थपियो 44 अर्ब तरलता, नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा लघुवित्त समूह 9%ले बढ्यो। यो टाइपका समाचारहरू लेख्छौँ। मैले यो उदाहरण भन्दा भन्दै बढी टाइम होला कि भन्ने छ। म सेयर बजार टपिकमा आएँ। सेयर बजार भनेको के हो भन्ने कुरा सकभर यो 3 वर्षमा यति धेरै विकास भएको छ कि सेयर बजार नबुझ्ने कोही हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन। सेयर बजार अब हामी आर्थिक पत्रकारहरूले बुझ्दाखेरि सेयर बजार भनेको आर्थिक पत्रकारिताभित्रको एउटा बिट हो। सेयर बजार भन्ने बित्तिकै जस्तो अब नेपालको कन्टेक्स्टमा भनौँ वा वर्ल्ड वाइड कन्टेक्स्टमा भनौँ, यो एउटा हरिसिद्धि फ्यामिली रिसोर्ट छ। यो कसैले सञ्चालन गरिरहनु भएको छ, यो जसले सञ्चालन गरिरहनु भएको छ त्यसको सेयर धनी यसका सञ्चालक हुनुहुन्छ। अनि यहाँ किन लगानी गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ लगानी गरेर केही प्रतिफल 2 करोड लगानी गर्नुभएको छ भने हरेक वर्ष 2%, 5%, 10% कति प्रतिफल पाउनुहुन्छ उहाँले, त्यो लगानी गरे बापत प्रतिफल पाउनुहुन्छ। त्यहाँ लगानी गर्ने मान्छे चाहिँ सेयर लगानीकर्ता हो। अब सेयर बजार भनेको चाहिँ नेप्सेमा कारोबार हुने मात्रै चाहिँ सेयर बजार होइन। अब हाम्रो सेयर बजार त्यसलाई चाहिँ औपचारिक माध्यमबाट, जस्तो सेयर बजारमा दुईवटा बजार हुन्छन्, एउटा प्राथमिक बजार र दोस्रो बजार होइन। सेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड हो। ब्याङ्किङ क्षेत्रको नियामक निकाय चाहिँ नेपाल राष्ट्र ब्याङ्क भने जस्तै सेयर बजारको नियामक निकाय चाहिँ नेपाल धितोपत्र बोर्ड हो। त्यसले चाहिँ सेयर बजारमा भएका कमजोरीहरू चाहिँ हेर्छ, गल्ती गर्नेलाई दण्डित गर्छ, त्यसले पक्रेर मुद्दा चलाउने अधिकार पनि छ होइन। अनि अब बजार भनेको चाहिँ नेप्से भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज, त्यो कारोबार गराउने थलो, त्यो चाहिँ बजार हो होइन। गाउँमा हामीले हाट बजार भने जस्तै सेयरको किनबेच गराउने चाहिँ हाम्रो बजार नेपाल स्टक एक्सचेन्ज। अब विश्वमा चाहिँ अरू देशहरूमा चाहिँ धेरैवटा बजार हुन्छन्, एउटा मात्रै बजार हुँदैनन्। जस्तो हामीले हरिसिद्धिमा आएर पनि तरकारी किन्न पाउँछौँ, लगनखेलमा गएर पनि तरकारी किन्न पाउँछौँ, ठाउँ ठाउँमा चोक चोकमा बजारहरू छन्, तर हाम्रो चाहिँ एउटा मात्रै फर्मल बजार छ, त्यो नेप्से हो। अहिले चाहिँ अर्को पनि बजार चाहिन्छ, त्यो सरकारी लगानीको भयो, एउटा निजी क्षेत्रको पनि लगानी भएको चाहिँ बजार चाहिन्छ भनेर कुरा उठिरहेछ। त्यो भयो भने नेप्सेमा मात्रै नकिनेर अर्को पेप्से आओस् वा अर्को के आओस् होइन, त्यो बजारमा गएर किन्न सकिने वातावरण बन्छ। पहिलो प्राथमिक बजार भनेको चाहिँ कुनै एउटा जस्तो यो हरिसिद्धि फ्यामिली रिसोर्टले चाहिँ पहिली कम्पनी स्थापना गर्यो। यो चाहिँ मानौँ रामहरि कार्की सर र मैले सुरु गऱ्यौँ, त्यहाँ निर्मल दाईलाई पनि मिसायौँ, हामीले 1-1 करोड मिसाएर 3 करोडमा चाहिँ यो लगानी सुरु गऱ्यौँ भने हामी संस्थापक लगानीकर्ता भयौँ। नेपालमा कानुनले के व्यवस्था गरेको छ भने निश्चित प्रतिशत पुर्याएर चाहिँ उसले चाहिँ पब्लिकलाई सेयर जारी गर्न पाउँछ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको हकमा कुरा गर्ने हो भने चाहिँ 30%, कम्तीमा 30% चाहिँ लगानी सर्वसाधारणबाट उठाउन पाइन्छ। अहिले मैले एउटा ब्याङ्क खोलेँ, ब्याङ्कमा चाहिँ एक्लैले त खोल्न पाइँदैन, धेरैजना मिलेर 1 करोड पुँजीको ब्याङ्क खोल्यौँ भने, मानौँ 1 करोड पुँजीको ब्याङ्क खोल्यौँ भने 70 लाख रुपियाँ चाहिँ अहिले संस्थापकले हामीले हाल्नुपर्छ, अनि बाँकी 30 लाख रुपियाँ चाहिँ सर्वसाधारणबाट चाहिँ पैसा उठाउन पाइन्छ। त्यो 30 लाख रुपियाँ उठाउने प्रक्रिया भनेको चाहिँ प्राथमिक बजार, त्यसलाई हामीले आइपिओ भनेर यति करोडको आइपिओ खुल्यो, यतिको पर्यो भनेको सुन्छौँ नि, त्यो चाहिँ आइपिओ हो, सर्वसाधारणको समेत सहभागिता हुने आइपिओ। अर्को सेकेन्डरी मार्केट, मैले दोस्रो बजारको कुरा गरेँ। दोस्रो बजार भनेको त्यही आइपिओ चाहिँ नेप्सेमा गएर सूचीकृत हुनुपर्छ। पहिले 70 लाख रुपियाँ चाहिँ संस्थापकले लगानी गरेको पैसा, त्यसपछि सर्वसाधारणबाट उठाएको 30 लाख रुपियाँ गरेर 1 करोड रुपियाँकै सेयर चाहिँ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुन्छ। अनि त्यो 1 करोड रुपियाँ चाहिँ को कारोबार खुल्छ। त्यो कारोबार खुलेपछि दोस्रो बजारमा जतिमा कारोबार भइरहेको छ त्यसको अधिकतम एक दिनमा 10% भन्दा बढीले बढाउन पाइँदैन। त्यतिसम्म चाहिँ मूल्याङ्कन गरेर बजारबाट खरिद गरिन्छ भने त्यो चाहिँ दोस्रो बजार हो। त्यसरी चाहिँ जो कोहीले पनि सेयर किन्न सकिन्छ। अब सेयर बजारबाट कसरी कमाइन्छ भन्ने कुराहरू चाहिँ दुई तरिकाले कमाइन्छ। एउटा डिभिडेन्ट, जस्तो मैले महालक्ष्मी लाइफ इन्सुरेन्समा संस्थापक सेयरको रूपमा चाहिँ सुरुमा मैले 5 लाख रुपियाँ हालेको थिएँ। त्यो कम्पनीको सेयर मूल्य चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएपछि 500मा लिस्टिङ भयो होइन, त्यो बढेर 700 रुपियाँ पुग्यो। मैले 35 लाख रुपियाँमा त्यो सेयर बेचिदिएँ होइन। 5 लाख लगानी गरेको मैले सुरुमा संस्थापक सेयर धनीको रूपमा मैले 35 लाख कमाएँ, मलाई 28 लाख रुपियाँ फाइदा भयो। एउटा कमाउने त्यो हो। अर्को भनेको डिभिडेन्ड, हरेक वर्ष चाहिँ पब्लिक कम्पनीहरूले कति कमायो के गर्यो त्यति महिनामा त्यसको प्रगति रिपोर्ट राष्ट्रिय दैनिक पत्रिकामा सार्वजनिक गर्नुपर्छ। अनि हरेक वर्ष चाहिँ त्यो कम्पनीले नाफा कमायो भने डिभिडेन्ड कति, लाभांश कति दिन सक्ने भनेर चाहिँ लाभांश दिनुपर्छ। जस्तो सेयर मूल्य बढेर कमाउने एउटा भयो, अर्को भनेको चाहिँ लाभांश मार्फत 20% नाफा कमायो भने चाहिँ यो वर्ष चाहिँ म मेरा सेयर धनीलाई 10% खुवाउँछु भनेर दिन्छ। त्यो हो। सेयर मूल्य घटे पनि बढे पनि, अब नेपालको कन्टेक्स्टमा भन्दा 100 रुपियाँ हो यो सेयर भ्यालु पर किता भन्छ, एक किताको 100 रुपियाँ हो। त्यही 100 रुपियाँलाई आधार मानेर जति पर्सेन्ट हुन्छ त्यति डिभिडेन्ड खुवाउँछ।
अब मैले एकदमै चाँडो गरेँ, फेरि अर्को कार्यक्रम भयो भनेदेखि अथवा अलिकति के जिज्ञासा भने छ भने भनिहाल्नु मलाई हुन्छ, त्यही पनि यहाँ जिज्ञासा होला जस्तो पनि लागेको छैन, केही छ भने भन्नुभयो हुन्छ। अब म अलिकति यो सेयर बजारको वर्तमान अवस्थाबारे पनि भनिदिउँ कि भन्ने लाग्थ्यो। अब म वेबसाइटै खोलेर देखाइदिन्छु, लेख्ने समाचार लेख्नै सिकाउँछु भन्ने सोचिरहेको थिएँ, तर अब त्यो किसिमको यहाँ सहभागी हुनुहुन्न, त्यो चाहिँ नपर्ला। हामी धेरै ढिलो पनि भइसकेका छौँ। एउटा चाहिँ म भनिदिइहालेँ ल, 2 मिनटमा।
वाइफाई छैन, वाइफाई छैन,
हजुर, ए वाइफाई छैन है?
जय नेपाल छ।
ए ल ठिक छ। एउटा यहाँ मैले ऊ डाउनलोड गरेको छु, कहाँ गयो डाउनलोड?
यसो क्यामेरा बन्द हुने यहाँ।
अरू एपिसोडमा वाइफाईको पनि व्यवस्था गर्नु पर्यो।
वाइफाई पनि चाहिने रहेछ, कस्तो गाह्रो रहेछ है।
चाहिने हो।
वाइफाई व्यवस्था नहुँदा धेरै पछि हो नि हो अहिलेको जमाना। त्यसलाई वाइफाईमा
यो मैले चाहिँ राष्ट्र ब्याङ्कको रिपोर्ट ल्याएको कि यो तपाईँहरूलाई यसो इन्फर्मली सुनाइदिइहालौँ भनेर
ओह्राली नै छ नि त नेप्से, ओह्रालो हाम फालेको हाम फालेको।
अलिकति बाँकी छ।
अहिले त अलि छ।
होइन, के भयो भन्ने यो नेप्से इन्डेक्स होइन।
पग्लो के भन्छ कि
यो चाहिँ अघिल्लो कार्तिक मसान्त र अहिलेको कार्तिक मसान्तको तुलना गरे हो, कसरी घट्यो भन्ने होइन। कतिपयले हामीले लगानी गरेका छौँ भने यसरी चाहिँ हाम्रो लगानी गरेको रकम चाहिँ बर्बाद भएको छ। 2078 कार्तिक मसान्तमा 2884, लगभग 3200 पुगेको थियो नेप्से परिसूचक त, त्यसपछि घट्यो। अघिल्लो वर्ष कार्तिक मसान्तमा चाहिँ 2884.6 थियो, त्यो घटेर अस्ति गत कार्तिक मसान्तमा 1911मा झऱ्यो है। अनि 2069 कार्तिक मसान्तमा चाहिँ धितोपत्र बजार पुँजीकरण 27 खर्ब 49 अर्ब 24 करोड कायम भएको छ। अघिल्लो वर्ष कार्तिक मसान्तमा चाहिँ 39 खर्ब रहेको चाहिँ सेयर लगानीकर्ताको पैसा चाहिँ अब कति गुमाए सेयर लगानीकर्ताले भन्ने ठ्याक्कै फिगर आउँछ कि यहाँ। अघिल्लो वर्ष कार्तिकमा चाहिँ 39 खर्ब जति पैसा थियो नि सेयर बजारमा, त्यति बेला सबैले बेचेको भए 39 खर्ब हुन्थ्यो, तर अहिले त्यो पुँजीकरण चाहिँ 27 खर्बमा झऱ्यो। कति खर्ब गुमाएछन् लगानीकर्ताले?
आधाभन्दा बढी नै भयो।
ल हेर्नु न, 39मा 27 र 39 भनेपछि 27 10 12, 12 खर्ब होइन त, लगभग राउन्ड फिगरमा भन्दा 12 खर्ब चाहिँ लगानीकर्ताले गुमाएका छन्। अब यहाँ अनि यो अहिले हाम्रो बजारमा चाहिँ कतिवटा पसल छ के, जस्तो हरिसिद्धिमा कतिवटा तरकारी पसल छ भने जस्तै हाम्रो सेयर बजारमा चाहिँ 245वटा चाहिँ होइन, बजार भनेको कम्पनी 52वटा छन् ब्रोकर कम्पनीहरू चाहिँ, ती चाहिँ दलालहरू हुन्, किनबेच गराइदिने होइन, ती चाहिँ दलाल हुन्।
ब्रोकर ए
कम्पनीहरू चाहिँ 245वटा छन्। 245वटा कम्पनीको चाहिँ अहिले हामीले दोस्रो बजारमा गएर आफूलाई मन लागेको कम्पनीको सेयर किन्न सकिन्छ। त्यसमध्ये चाहिँ 148वटा चाहिँ ब्याङ्क र बिमा कम्पनीहरू छन्। हाम्रो सेयर बजारमा चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ बाहुल्यता छ। नेप्से सूचकाङ्क भनेको चाहिँ के हो भनेदेखि चाहिँ समग्र बजारलाई चाहिँ 100 मानेर सुरुमा जति बेला चाहिँ सूचीकृत कम्पनीहरू थिए त्यसलाई चाहिँ 100 अङ्क मानेर
2700 पुग्यो।
जति बढ्यो त्यो अङ्क बढ्दै गयो, जति घट्यो त्यो अङ्क घट्दै गयो। त्यो अङ्क बढ्दै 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 3100 पुगेको थियो। त्यसलाई चाहिँ नेप्से इन्डेक्स भन्छौँ हामीले, नेप्से परिसूचक होइन। अघिल्लो वर्ष चाहिँ 2784मा थियो। बजार सेयर मूल्य घट्दै गएपछि त्यो चाहिँ अटोमेटिक घट्छ क्या, एक वर्षको अवधिमा चाहिँ घटेर 1911 भयो। त्यो भनेको चाहिँ हाम्रो बजारको ट्याक्कै वास्तविक अवस्था बताउने चाहिँ सूचकाङ्क हो। ल यति भन्दै मैले बिदा मागेँ।
एउटा भनिदिनु न सर त्यो।
पिपलबोट।
नयाँ चिन्तनको खोजी।